आफैले आफैलाई ऐनामा हेरेर आफैले आफैलाई थुकेर आफैले आफैलाई गाली गरेको छु। म उसलाई पिटेर, उसलाई गालामा थप्पड हानेर, उसलाई मालिस गरेर ऊ सुतेपछि यो मान्छेले किन यस्तो कुरा सह्यो, मलाई किन सह्यो, यो दुनियाँलाई किन सह्यो, यो भार किन सह्यो भनेर म उठेर रात रातभरि रोएर बसेको छु। यो मेरो कहानी एकदमै दर्दनाक कहानी छ। म कहीँ कसै कहाँ गइनँ, म काउन्सिलरकोमा गइनँ होइन, म कसैकोमा गइनँ। मलाई एउटै के आश थियो भने म एउटा यस्तो ढोका खोल्छु, यस्तो ढोका खोल्छु कि म यहाँ बाँच्न सक्दिनँ, मलाई यहाँ बाँच्न पनि दिँदैनन्। मैले सकेँ मेरो श्रीमानलाई लगेर बचाउँछु, सकिनँ भने नि म चाहिँ पहिला बाँच्छु। म त्यति स्वार्थी त्यो बेला किन भयो भने उहाँलाई भनेर लानै सकिएन कि। अनि एक दिन मैले एकदमै धेरै रिक्वेस्ट गरेर, अब उहाँ कति धाउनु भएको उहाँको कथा त उहाँले सुनाउनु होला, मैले एकदम धेरै रिक्वेस्ट गरेर मैले भने म इन्डिया जान कोसिस गरेँ, कतार जान कोसिस गरेँ, नभएपछि मलाई म घरमा, मेरो घरमा एउटा कोठामा यस्तो छ कि यत्रो ठुलो फ्रेम रुम छ, रुममा चाहिँ तिमीहरूले यस्तै राम्रो काम गर्यो धुर्मुस सुन्तली भनेर दिएको फ्रेमहरू हेरेर म एक रात रोएको छु क्या। यति रोएँ कि अब तिमीहरूलाई म बेच्छु, अब तिमीहरूलाई म बेच्छु, किन म मर्न चाहिँ मर्दिनँ नि त, मलाई मर्ने रहर छैन नि त, म मर्न चाहँदै चाहन्न, तिमीहरूलाई म बेच्छु, म यहाँबाट निस्किन्छु, म यो दलदलमा बस्दिनँ भन्ने मैले प्रण गरेँ, आफूले आफूलाई प्रण गरेँ। अब उहाँ मान्नु भएन भने म एक्लै म यो प्रयास गर्छु, मान्नु भयो भने उहाँलाई नै मनाउँछु भनेर। अनि बाबा कलाकारिता गर्न विश्वको जुनसुकै कुनामा गएर पनि गर्न सकिन्छ, चन्द्रमामै पुगेर पनि गर्न सकिन्छ होइन। यो चाहिँ हाम्रो कलाकारिताले पाएको चिज, यो सम्मानहरू, यो चिजहरू चाहिँ हामीलाई देश निकाला गराउनलाई लिएका रहेछौँ हामीले, त्यो बेलामा थाहा भएन, अहिले आएर भोग्दैछौँ। यो सम्मानहरू सबैलाई बैना राखेर हामी बाहिर जाउँ भनेर मैले उहाँलाई प्रपोज गरेँ। अब मिल्दैन, मलाई थाहा छ कि उहाँ धाउन थाल्नु पनि जब केन्द्र त्यहाँबाट सिधै अब उहाँलाई घुमाउने काम हुन्छ भने मलाई भइसकेको थियो। त्यसपछि यति धेरै कन्भिन्स गरेँ, उहाँले कन्भिन्स हुनुभयो।
यो 4-5 वर्ष अगाडि कि?
यो लगभग 3 वर्ष होला, 3.5 वर्ष भयो प्रोसेस थालेको त 3.5 वर्ष होला, डकुमेन्ट कलेक्सन गर्न थालेको, ट्याक्कै बुझाएर एप्रुभ भएको चाहिँ लगभग 3 वर्ष भयो। अनि त्यस पछाडि त्यो प्रोसेस नगऱ्यो भने किन मलाई बाँच्नु थियो कि मेन कुरा, मलाई कहाँ जान्छु, मानवता त विश्वको जुनसुकै कुनामा गए नि हुन्छ नि।
तपाईँलाई मन मस्तिष्कमा कहिले पनि मरौँ भन्ने चिन्तन चाहिँ कहिले पनि आएन?
अह कहिले पनि आएन। हेर्नु, म कुनै काउन्सिलर कहाँ पनि गइनँ।
त्यो सन्तानको कारणले पनि हो कि छोरीको कारणले पनि हो कि अथवा?
मैले तीनजना पात्र मेरो जिन्दगीमा, म यहाँ बाँचुन्जेलसम्म तीनजना पात्र मेरो जिन्दगीमा। एउटा मलाई जन्म दिने बुवा, मेरो बुवा यति कमजोर हुनुहुन्छ कि अहिले मेरो इन्टरभ्यूहरू पनि धेरै रुनुहुन्छ होइन। मेरो बुवाले चाहिँ मलाई सानैदेखि नै मलाई राति 10 बजे पछाडि सुटिङबाट आयो भने छोरी त आफन्तकहाँ बस नआइज भन्ने, एकदम कमजोर हुनुहुन्छ क्या, एकदम सोझो हुनुहुन्छ। अनि जहिले पनि रुने भएको भएर मैले बुवाको अगाडि जहिले पनि छोरा बनेर उभिएको मान्छे कि म जहिल्यै छोरा बनेर उभिएको। अनि मैले यस्तो कुराहरू, यस्तो सुसाइडल थट्स ल्याएँ, मैले रुन पनि सक्दिनँ थिएँ कि बुवाको अगाडि गएर।